के तपाईँ विदेशबाट नेपाल फर्कँदै हुनुहुन्छ? घर फर्किँदा के के सामान लैजान पाइने, के के नपाइने हो भन्ने अन्यलमा हुनुहुन्छ होला, हैन? सरकारले विदेशमा काम गरेर फर्कनेहरूका लागि विभिन्न वस्तुमा भन्सार नलाग्ने व्यवस्था गरेको छ। कतिपय सामान ल्याउनै पाइँदैन भने केही सामान भन्सार नतिरी ल्याउन पाइन्छ। कतिपय सामानको भन्सार नै तिर्नुपर्छ। त्यसैले एयरपोर्टमा आएर झन्झट बेहोर्नुभन्दा पहिले नै यस विषयमा जानकार हुनु राम्रो हुन्छ। आउनुस् थाहा पाइराखौँ भन्सार के केमा तिर्नुपर्छ भनेर। केही सामग्रीमा परिमाण बढी भए पनि एकैपटक 40% सम्म एकमुष्ट भन्सार तिर्नुपर्ने नयाँ व्यवस्था छ। म्युजिक तथा video player, refrigerator, washing machine, पंखा र रेडियो एक एक थान ल्याउन सक्नुहुन्छ। यसमा समुष्ट 40% सम्म भन्सार तिर्नुपर्छ। 32 इन्चभन्दा ठुलो टिभी ल्याएमा भने इन्च अनुसार भन्सार महसुल तिर्नुपर्छ, तर एउटा भन्दा बढी टिभी भन्सार तिरेरै पनि ल्याउन पाइँदैन। 10 किलोग्रामसम्म खाद्य सामग्री पनि ल्याउन पाइन्छ, तर यसमा तोकिएको भन्सार भने तिर्नुपर्छ। 15 पिस लुगाफाटा, जुत्ता, कस्मेटिक्स लगायतका सामान पनि तोकिएको 40% सम्म भन्सार तिरेर विमानस्थलबाट ल्याउन सकिन्छ। घरायसी प्रयोजनका लागि ल्याइने मिक्सर, जुसर, सिलाइ मसिन, ग्यास टेबल, इस्त्री, राइस कुकर दुई दुई थानसम्म ल्याएमा भन्सार तिर्नुपर्छ। चुरोट 200 खिलीसम्म र सिगार 50 खिलीसम्म पनि समुष्ट 40% भन्सार लाग्छ। त्यस्तै काँचो सुनमा भने पूर्ण रोक लगाइएको छ। अहिले सुनका गहना 50 ग्राम र चाँदीका 500 ग्रामसम्म मात्रै ल्याउन पाइने नियम छ। के केमा लाग्दैन त भन्सार? विदेशबाट महँगा र ब्रान्डेड रक्सी ल्याउने प्रचलन छ, तर धेरै परिमाणमा रक्सी बोक्नुभयो भने फेरि समस्यामा पर्नुहुनेछ। विदेशबाट 1 लिटर मात्र ल्याउन पाइने व्यवस्था गरिएको छ। यस्तै गरेर ल्यापटप, कम्प्युटर वा ट्याब्लेट, घडी, camera, video camera, cellular mobile phone र पेन ड्राइभ एक एक थान ल्याउँदा पूर्ण भन्सार छुट पाइन्छ। बच्चा राख्ने प्याराम्बुलेटर र ट्राइसाइकल एक एकवटा ल्याउँदा पनि कुनै भन्सार तिर्नु पर्दैन। वैदेशिक रोजगारीमा गएर कम्तीमा 1 वर्ष बिताएका नेपालीले 32 इन्चसम्मको टिभी ल्याउन पाउने व्यवस्था छ। तर विदेशमा कामका लागि नगएका र 1 वर्ष नबिताएकालाई यो सुविधा भने उपलब्ध छैन। विदेशमा काम गरेर फर्किएकाहरूलाई 2 थानसम्म नयाँ मोबाइल ल्याउँदा पनि व्यवहारिकता हेरेर कडाई नगर्ने गरेको पाइन्छ। विभिन्न पेसा गर्ने व्यक्ति स्वदेश फर्किँदा ल्याएका व्यावसायिक सामानमा पनि भन्सार नलाग्ने व्यवस्था छ। डाक्टरले ब्लड प्रेसर नाप्ने यन्त्र, स्टेथोस्कोप, खेलाडीले खेलकुद सम्बन्धी सामानहरू, फुटबल, भलिबल, सङ्गीत क्षेत्रमा लागेकाहरूले बाजाहरू, गिटार, हार्मोनियम, तबला लगायतका सामान एक एक थान ल्याउन भन्सार रकम भुक्तानी गर्नु पर्दैन। निश्चित परिमाणमा लुगाफाटा, बिछ्यौना, घर गृहस्थी लगायतका पुराना सामान र व्यक्तिगत प्रयोजनका विभिन्न सामग्री ल्याउन पनि भन्सार लाग्दैन। तर ठूलो परिमाणमा भने यी वस्तुहरू पनि ल्याउन पाइँदैन। औषधि उपचारका लागि विदेश गएका नागरिकले आफ्नै प्रयोजनका लागि ल्याउने औषधि र शारीरिक रूपमा अशक्तहरूको सहाराको लागि ल्याइने सामग्रीमा पनि भन्सारको छुटको व्यवस्था गरिएको छ। 7 किलोग्रामसम्मको खाद्य वस्तुमा पनि भन्सार शुल्क लाग्दैन।